यहाँहरू सबैलाई नमस्कार छ। खाजापछिको दोस्रो सत्रमा हामी यहाँहरू सबैलाई welcome गर्न चाहन्छौँ। यो सेसन सुरु गर्नुभन्दा अगाडि दुईवटा चाहिँ हाम्रो चाहिँ यो लजिस्टिक सम्बन्धी सूचना छ। अब हाम्रो यो दोस्रो टेक्निकल सेसन सुरु गर्न जाँदैछु र यसको निम्ति सर्वप्रथम चाहिँ हाम्रो यो टेक्निकल सेसनको चेयर गरिदिनु हुन तपाईँ हामी सबैले चिनेको हामी सबैको आदरणीय नेपाल सरकारको पूर्व सचिव, सावेनको चाहिँ महासचिव डाक्टर कृष्णप्रसाद आचार्य सर यहाँ हामीसँग उपस्थित भइसक्नु भएको छ। सरलाई सेसन चेयरको अध्यक्षता, सेसन चेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो सेसन एकदमै थट प्रोभोकिङ सेसन हुनेवाला छ। अहिले साथीहरू अगाडि के अरे बाहिर हुने साथीहरूले चाहिँ धेरै कुराहरू चाहिँ मिस गर्नुहुनेछ जस्तो लाग्छ यहाँ नआउने साथीहरूले चाहिँ। यसमा हाम्रो चारवटा चाहिँ प्रस्तुति छ र चारवटै चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एकदम विज्ञ सरहरू हुनुहुन्छ। त्यो भएको हुनाले बाहिर हुने साथीहरू भित्र आइदिनु होला र यहाँभित्र हुने साथीहरूले चाहिँ यसो के अरे अलिकति सुरुमा अलिक ध्यान दिएर सुनिदिनु होला। पछि त उहाँहरूको प्रस्तुति भइसकेपछि यहाँहरू स्पेल बाउन्ड हुनुहुने नै छ। अलिकति हामी अहिले अघि बिहान हाम्रो चाहिँ बढी प्लान्ट साइन्सको कुरा गरिरहेको थियौँ, अहिले हामी अलिकति चाहिँ फौनलतिर हामी गइरहेछौँ। यसमा हाम्रो डाक्टर सुजन राणा सर हुनुहुन्छ। सरले यो हाम्रो एनिमल डिजिज एन्ड एलाइन एनिमल्सको बारेमा चाहिँ प्रस्तुति गर्नुहुनेछ। सरलाई पनि टाइम चाहिँ मैले चाहिँ 15 मिनटकै रिक्वेस्ट गरेँ। हजुर, हस्, धन्यवाद। सरलाई welcome छ।
यस सत्रका अध्यक्ष महोदय, ड्यासमा उपस्थित अन्य स्पिकर सरहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अहिलेसम्म हजुरहरू इन्भेसिभ एलियन स्पेसिसकै बारेमा धेरै चर्चा गरिरहनु भएको थियो। त्यसो गरिरहँदा हजुरहरूले अलिकति प्लान्ट स्पेसिसको कुरा केही गर्नुभयो बिहान भन्ने मेरो बुझाइ छ। म अलिकति ढिलो आएँ र त्यस पछाडि अहिले माछाका कुरा केही पनि भए, तर हामीले जतिखेर फेरि एनिमल स्पेसिसको कुरा गर्छौँ त्यतिखेर इन्भेसिभ एनिमल एलियन स्पेसिसका कुरा गरिरहँदा पनि हामी त्यसलाई अलिकति छायामा राखेर अलि बढी रोगहरूका विषयमा चर्चा गर्छौँ र पशुसँगै आउन सक्ने अन्य माइक्रोब्सहरू र ती देशभित्र छिरेर स्प्रेड हुन सक्ने र इस्टाब्लिस हुन सक्ने सम्भावनाको कुराहरू अलि बढी गर्छौँ। त्यो हुँदाखेरि मेरो प्रस्तुतिकरण त्यतैपट्टि अलि बढी ढल्किएको हजुरहरूले महसुस गर्नुहुन्छ होला। र यसो भनिरहँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो के छ भने अहिले लाइभस्टकको क्षेत्रले चाहिँ विश्वको चाहिँ 30% चाहिँ खाना प्रोभाइड गर्ने काम गरिरहेको अवस्था छ। त्यहाँनिर हामीले लाइभस्टकको महत्त्व बुझ्न सक्ने सम्भावना पनि रहन्छ। नेपालका हिसाबले कुरा गरिरहनु भने नेपालमा पशुपक्षीको क्षेत्रले 6% जति चाहिँ कुल गार्हस्थ उत्पादनमा चाहिँ कन्ट्रिब्युट गर्छ भने जतिखेर हामी एजिडिपीको कुरा गर्छौँ हाराहारी एक चौथाइ चाहिँ यसले कन्ट्रिब्युट गरेको स्थिति हुन्छ। र त्यसैलाई मध्यनजर गर्दै त्यही क्षेत्रमा हामीले चाहिँ एनिमल डिजिजेसहरू भित्र आउन नदिनका लागि गर्ने क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सहरू के के छन् भन्ने विषयमा केन्द्रित भएर म हजुरहरूसँग केही समय लिन्छु। र जतिखेर हामी क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सको कुरा गर्छौँ, एनिमल लाइभस्टकको क्षेत्रको कुरा गर्छौँ, त्यतिखेर हामीले यो मेजर्सहरूलाई चाहिँ अर्गनाइजेसन्स र तिनका एफिलिएसन्सहरू, पोलिसी र त्यस पछाडि हाम्रो संस्थाको डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसेसको एक्टिभिटिज र प्रोग्रामका हिसाबले जतिखेर म डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसेस भनिरहेको छु, फेडरल टेक्निकल अथोरिटीका हिसाबले डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसेसले काम गरिरहने हुँदाखेरि मैले डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसेस भनिरहँदा पनि योसँग अलाइड भएर फेरि अन्य निकायहरू पनि आइरहेका हुन्छन्, त्यो पनि मैले हजुरहरूलाई यहाँ निवेदन गर्न चाहेँ। र हामी जतिखेर यसमा चाहिँ सम्मिलित, यसमा काम गर्ने क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका लागि काम गर्ने संस्थाहरूका कुरा गर्छौँ, हामी देशभन्दा बाहिर उम्केर बाहिरसम्म हेर्छौँ, हाम्रो नजरलाई केही परसम्म होराइजनसम्म पुर्याउने कोसिस गर्छौँ। र त्यो कुरा गरिरहँदाखेरि चाहिँ हाम्रा एनिमल डिजिजेसहरूका कन्ट्रोल, त्यसका लागि बायोसेक्युरिटी मेजर्सहरू अप्नाइने कुरा गरिरहँदाखेरि चाहिँ तिनलाई गाइड गर्ने चाहिँ इन्टर गभर्मेन्टल एजेन्सिजहरू छन्। हजुरहरूले बुझ्नु नै हुन्छ, नेपाल डब्लुटिओको मेम्बरको रूपमा रहेको छ, त्यस सँगसँगै वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको मेम्बरको रूपमा रहेको छ भने कोडेक्स एलिमेन्टेरियस कमिसनको पनि सदस्य राष्ट्रका रूपमा रहेको छ। यिनै तिनवटा मुख्यतः यिनै तिनवटा चाहिँ इन्टर गभर्मेन्टल एजेन्सिजहरूले चाहिँ हामीले गरिरहने कामहरूलाई, हामीले स्थापित गर्न खोज्ने चाहिँ नियम कानुनहरूलाई चाहिँ बाँधेर राखेको अवस्था हुन्छ। र त्यसो भनिरहँदाखेरि जतिखेर हामी एनिमल डिजिजेसहरूको कुरा गर्छौँ त्यतिखेर हामी रिजनल प्लेटफर्म्सहरूको प्रयोग गरिरहेका हुन्छौँ, ग्लोबल प्लेटफर्म्सहरूको कुरा गरिरहेका हुन्छौँ। अहिले एकदमै चर्चामा रहेको चाहिँ ट्रान्सबाउन्ड्री एनिमल डिजिजेस भनेर भन्न हामी रुचाउँछौँ। ती रोगहरू चाहिँ नेपालीमा हामी तिनलाई सीमाविहीन रोगहरू भनिरहँदाखेरि ती यस्ता रोगहरू हुन् जसले देशका सीमाहरूलाई आदर गर्दैनन्, देशका सीमाहरूलाई पहिचान गर्दैनन्, तिनलाई एउटा देशबाट अर्को देशमा प्रवेश गर्नका लागि भिसा चाहिँदैन। त्यस्ता रोगहरूलाई हामी सीमाविहीन रोगहरू भन्छौँ। र त्यस्तै रोगहरूका चाहिँ जुन हामी कन्ट्रोल र इराडिकेसन म्यानेजमेन्टका कुरा गर्छौँ ती चाहिँ guided by international organizations like OHA, Codex Alimentarius Commission, WTO र त्यो सँगसँगै हामी चाहिँ रिजनल र ग्लोबल फोरमहरूको पनि प्रयोग गर्ने गर्दछौँ। जस्तो इक्जाम्पलका लागि चाहिँ हामी के हेर्न सक्छौँ भने सार्क रिजनका हिसाबले ट्याड्स कन्ट्रोलका लागि चाहिँ फ्रेमवर्कको उपस्थिति छ। ग्लोबल एरिनामा हजुरहरू हेर्नुहुन्छ भने global framework for transboundary animal diseases हजुरहरू पाउन सक्नुहुन्छ। तिनै फोरमहरूलाई उपयोग गर्दै हामी केही सिकाइहरू गर्छौँ, हामीले गरेका कुराहरू देखाउँछौँ, अरूसँग सेयर गर्ने गर्छौँ। र त्यो सँगसँगै अब देशभित्र प्रवेश गरिरहँदाखेरि जतिखेर हामी बायोसेक्युरिटी मेजर्सको कुरा गर्छौँ त्यतिखेर हामी क्वारेन्टिनमा ठोक्किन्छौँ। र क्वारेन्टिन भनिरहँदाखेरि चाहिँ क्वारेन्टिन फङ्सन चाहिँ अहिले संविधानले पनि संविधान तह नै पशुपक्षीको खाद्यको र प्लान्टको चाहिँ क्वारेन्टिन चाहिँ सङ्घीय फङ्सनका रूपमा इस्टाब्लिस गरेको सेड्युल 5ले चाहिँ अनुसूची 5ले सङ्घीय फङ्सनका रूपमा इस्टाब्लिस गरेको अवस्था छ। र त्यही फङ्सन चाहिँमा आधारित रहेर अहिले सङ्घीय मन्त्रालयमा यो क्वारेन्टिन फङ्सनलाई म्यानेज गर्नका लागि, कोअर्डिनेट गर्नका लागि, त्रिपक्षीय हिसाबले सबैलाई समेटेर सँगै लानका लागि क्वारेन्टाइन कोअर्डिनेसन सेक्सन छ भने त्यस पछाडि हामी टेक्निकल अथोरिटीमा झरिरहँदाखेरि डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसेसले जुन टेक्निकल अथोरिटीका हिसाबले काम गर्छ त्यो संस्थाभित्र एनिमल क्वारेन्टाइन डिभिजन रहेको अवस्था छ। र त्यो एनिमल क्वारेन्टाइन डिभिजनभित्र हाम्रो स्ट्रक्चर अनुसार अहिले 9वटा चाहिँ एनिमल क्वारेन्टाइन अफिसेसहरू देशभरि छरिएर रहेका छन्। र त्यो क्वारेन्टाइन अफिसेसका कुरा गरिरहँदा चाहिँ क्वारेन्टाइन फङ्सनलाई एड गर्ने गरी, सहयोग गर्ने गरी हामीले छुटाउनै नहुने अर्को निकाय, अर्को इकाइ चाहिँ department of food technology and quality कन्ट्रोलभित्र चाहिँ एसपिएस इन्क्वायरी पोइन्ट पनि रहेको छ। र त्यो सँगसँगै अब मैले हजुरहरूलाई हाम्रो क्वारेन्टाइन अफिसेसहरू कहाँ कहाँ छन् र ती क्वारेन्टाइन अफिसेस अन्तर्गत चाहिँ रहेका 32वटा चेकपोस्टहरूको चाहिँ विवरण यहाँ हजुरहरूलाई प्रस्तुत गर्न चाहेँ। र 9वटा चाहिँ हाम्रो क्वारेन्टाइन अफिसेसहरू विभिन्न ठाउँमा छरिएर रहेको छ भनेर मैले हजुरहरूलाई निवेदन गरिहालेँ। काकडभिट्टादेखि गड्डा चौकीसम्म हाम्रो क्वारेन्टाइन अफिसेसहरू छन्। काकडभिट्टा अन्तर्गत 4वटा चेकपोस्ट छन्। त्यसै गरी विराटनगर अन्तर्गत 3वटा चेकपोस्ट रहेका छन्। जनकपुर क्वारेन्टाइन अन्तर्गत 3टा चेकपोस्ट रहेका छन्। वीरगञ्ज अन्तर्गत 4वटा चेकपोस्ट रहेका छन्। भैरवा क्वारेन्टाइन अन्तर्गत 4वटा चेकपोस्ट रहेका छन्। काठमाडौँ क्वारेन्टाइन अन्तर्गत 5वटा चेकपोस्ट रहेका छन्। नेपालगञ्ज क्वारेन्टाइन अन्तर्गत 3टा क्वारेन्टाइन चेकपोस्ट छन् भने गड्डा चौकी अन्तर्गत 4वटा र हालसालै भर्खरै मात्रै बनेको पोखरा स्थित एनिमल क्वारेन्टाइन अफिस अन्तर्गत 2वटा क्वारेन्टाइन चेकपोस्टहरू रहेका छन्। जसमध्ये चाहिँ 28वटा चाहिँ अन्तर्राष्ट्रिय नाकाहरूमा छन् भने 4वटा चाहिँ आन्तरिक पशु क्वारेन्टाइन चेकपोस्टका रूपमा काम गर्दछन्। पथलैयामा, रामनगरमा, नागढुङ्गामा र भालुवाङमा चाहिँ 4वटा आन्तरिक क्वारेन्टाइन चेकपोस्टहरू रहेका छन् भने 3वटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरूमा रहेका चेकपोस्टहरू छन्। हालसालै बनेको पोखरा अन्तर्गत पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा चेकपोस्ट छ भने अर्को चेकपोस्ट चाहिँ कोरलामा छ। त्यो हामी अझ स्थापना गर्ने क्रममै छौँ। र अब यो कुरालाई क्वारेन्टाइन फङ्सनसँग जोडिएर चाहिँ बायोसेक्युरिटी मेजर्सहरूलाई जोडेर कुरा गरिरहँदा चाहिँ हामीसँग केही पोलिसिजहरूबाट, हामी केही अग्रिमेन्ट्सहरूबाट गाइडेड छौँ। ती पोलिसिजहरूको चर्चा गरिरहँदाखेरि चाहिँ सबैभन्दा पहिला हामीले कुरा गर्नुपर्ने चाहिँ डब्लुटिओ अन्तर्गतको एसपिएस अग्रिमेन्टबाट हामी केही बाँधिएको अवस्था छ। वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थले दिएका गाइडलाइन्स, स्ट्यान्डर्ड्सहरूबाट हामी चाहिँ सञ्चालित छौँ र त्यसै गरी कोडेक्स एलिमेन्टेरियस कमिसनले दिएका फुड कोड्स भन्छौँ हामी, फुड कोड्सबाट चाहिँ हामी गाइडेड छौँ र तिनैमा आधारित रहेर हामीले देशभित्रका ऐन कानुनहरू चाहिँ बनाउने कोसिस पनि गरेको अवस्था हो। र हाम्रा देशभित्र रहेका ऐन कानुनहरूको कुरा गरिरहँदाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो मातृ ऐनको रूपमा चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन रहेको छ। 2055 सालमा चाहिँ यो ऐन आएको अवस्था थियो भने 2056 सालमा यसको नियमावली जारी भएको थियो र त्यो सँगसँगै त्यही ऐन र नियमावलीलाई टेकेर चाहिँ हाम्रो पशु क्वारेन्टाइन कार्यविधि चाहिँ 2064 सालमा आएको थियो भने आयात निर्यातको सहजीकरण र पशुजन्य उद्योग स्थापना लगायतका कुराहरूलाई चाहिँ रेगुलेट गर्नका लागि चाहिँ 2080 सालमा चाहिँ एउटा निर्देशिका पनि आएको अवस्था हो। यिनै कुराहरूमा आधारित रहेर चाहिँ हामीले बायोसेक्युरिटी मेजर्सका कुराहरू, क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका कुराहरू सञ्चालन गर्ने गर्छौँ। र जतिखेर हामी क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका कुरा गर्छौँ, हामीले अहिले जुन ऐनको नियमावलीको कुरा गऱ्यौँ, ती ऐन र नियमावलीले क्वारेन्टाइन अफिसरहरूको व्यवस्थाको कुरा गरेको छ, क्वारेन्टाइन अफिसरले इन्सपेक्ट गर्ने कुरा गरेको छ, क्वारेन्टाइन चेकपोस्ट स्थापनाको कुरा गरेको छ, क्वारेन्टाइन स्थल स्थापनाको कुरा गरेको छ, त्यसअनुसार चाहिँ क्वारेन्टाइन सर्टिफिकेट जारी गर्ने कुरा गरेको छ भने त्यसै अनुसार ऐन कानुन पालना नगरेको अवस्थामा दण्ड सजाय समेत गर्ने व्यवस्था चाहिँ यी ऐन र नियमावलीले गरेको अवस्था छ भने यी ऐन र नियमावली सञ्चालनार्थ यिनलाई सहयोग गर्नका लागि हामीसँग पशु ढुवानी मापदण्ड 2064 पनि छ भने त्यस सँगसँगै अन्य केही कुराहरूको मापदण्डहरू पनि रहेको छ, जसले एक्सपोर्ट इम्पोर्ट गरिरहँदाको अवस्थामा कुन किसिमको मापदण्ड चाहिँ कुन किसिमको कमोडिटीले पुर्याउनु पर्छ भन्ने बाँधेको अवस्था छ। जतिखेर हामी क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सको कुरा गरिरहन्छौँ, यी ऐन र नियमावलीबाट हामी गाइडेड भएर काम गरिरहँदाखेरि चाहिँ यो नियमावलीभित्र रहेको चाहिँ क्वारेन्टाइन पिरियडको कुराहरू पनि हामीले चाहिँ हेक्का राख्नुपर्ने अवस्था हुन्छ। केही पशु रोगहरूको चाहिँ एनलिस्टिङ भएको छ त्यो नियमावली अन्तर्गत र त्यो नियमावलीले कुन रोगका लागि कति दिन चाहिँ क्वारेन्टिनमा एनिमललाई राख्नुपर्छ भनेर गाइड गरेको अवस्था छ। हजुरहरूले बुझ्नु नै हुन्छ, कुनै रोगसँग एक्सपोज भएपछि तुरुन्तै रोग देखा पर्दैन, त्यो रोग देखा पर्नका लागि केही समय लाग्छ, जसलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। त्यो इन्क्युबेसन पिरियडको ज्ञानका आधारमा कति समयसम्म त्यो एनिमलले, त्यो पशुवस्तुले, अझ यो ह्युमनका लागि पनि लागु हुन्छ, हामीले कोभिडको एक्सपिरियन्सबाट यो बुझिसकेको अवस्था छ, र त्यो इन्क्युबेसन पिरियडका आधारमा कति समयसम्म एक्सपोजर पछाडि त्यो पशुवस्तुलाई वा मानिसलाई कति समयसम्म क्वारेन्टिनमा राख्दा त्यसले रोग सार्दैन, त्यसलाई विचार गरिकन त्यो इन्क्युबेसन पिरियडभन्दा केही बढी, कहिलेकाहीँ डेढीसम्म चाहिँ क्वारेन्टाइन पिरियड राखिएको अवस्था हुन्छ र यो हाम्रो नियमावलीले हामीलाई यो व्यवस्था गरेको अवस्था छ। र यसलाई हेरिकन क्वारेन्टिन अफिसरले देशभित्र आइरहेका एनिमल स्पेसिसहरूलाई चाहिँ कहीँ कतै क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुने यसलाई मध्यनजर गर्दै आफ्नो काम कारवाही अगाडि बढाउने गर्दछन्। र यही नियमावलीले हामीलाई चाहिँ सूचीकृत रोगहरूको एउटा सूची दिएको अवस्था छ। त्यो सूचीकृत रोगहरूमा चाहिँ तुरुन्तै सूचना गर्नुपर्ने रोगहरूलाई सूचीकृत रोगहरू भनिकन लिस्ट गरेको अवस्था हो। यी रोगहरू 56 सालमा यो नियमावली आइरहँदा 22वटा थियो भने कालान्तरमा खोरेत र रेबिस थपिएर 24 भयो भने हालसालै अहिले हाम्रो देशमा देखिएको लम्पी स्किन डिजिज र अफ्रिकन स्वाइन फिभर समेत जोडिकन अहिले हामी कहाँ 26वटा सूचीकृत रोगहरूको व्यवस्था भएको अवस्था छ। र अब लागौँ हाम्रो चाहिँ डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसेसले क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सका लागि के कसो गरिरहेका छन् भन्ने कुराहरूतिर लागौँ। यसमा चाहिँ डिएलएसले गरेको महत्त्वपूर्ण काम भनेको इम्पोर्ट रेगुलेसन पर्मिट्सहरूका मार्फत, रिकमेन्डेसन्स र पर्मिट्सहरूका मार्फत एनिमल्स, एनिमल प्रडक्ट्स र एनिमल प्रोडक्सन मटेरियल्सहरूको चाहिँ इम्पोर्ट रेगुलेसन, एक्सपोर्ट रेगुलेसन गरेको अवस्था छ। यसका लागि अहिले एउटा चाहिँ NNSW Nepal national single विन्डोको जुन प्रणाली छ, त्यो प्रणालीबाट हामीले अहिले यसको काम कारवाही अगाडि बढाइरहेको अवस्था छ भने त्यसबाहेक डिएलएस अन्तर्गतको क्वारेन्टाइन कार्यालयहरू र चेकपोस्टहरूले क्वारेन्टाइन इन्सपेक्सन, मुभमेन्ट कन्ट्रोलका कामहरू, डिजिज सर्वेलेन्सका कामहरू, बोर्डर इन्सपेक्सनका कामहरू र कोलाबोरेसन र कोअर्डिनेसनका कामहरू गरिरहेको अवस्था छ। जतिखेर हामी कोअर्डिनेसन र कोलाबोरेसनको कुरा गर्छौँ त्यतिखेर चाहिँ क्रस बोर्डर मिटिङ्सका कुराहरू पनि आउँछन्। They are particularly guided by CDO offices, होइन, जिल्ला प्रशासन कार्यालयहरूले त्यसलाई लिड गरेको अवस्था छ। तर जिल्ला प्रशासन कार्यालयहरूले हामी जस्ता क्वारेन्टाइनका निकायहरूलाई समेत सँगै लगेर अगाडि बढाइरहनु भएको अवस्था रहेको छ। र अब हामी क्रस बोर्डर जतिखेर बायोसेक्युरिटी मेजर्सको कुरा गर्छौँ, हाम्रो देशमा रहेका र आउन सक्ने रोगहरूका बारेमा पनि हामीले चर्चा गर्नुपर्ने अवस्था हुन्छ। अघि मैले हजुरहरूलाई निवेदन गरेँ, धेरै ट्रान्सबाउन्ड्री एनिमल डिजिजेसहरू छन्, धेरै इन्फेक्सस एनिमल डिजिजहरू छन्, जसका बारेमा हामीले एकदमै मिहिन ढङ्गले विचार गरेर हेर्नुपर्ने जरुरी छ। र यसको कुरा गरिरहँदाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ जुनोटिक रोगका हिसाबले पनि रहेको पशु पक्षीबाट मानिसमा सर्न सक्ने रोग र अहिलेको विश्वमा प्यान्डेमिक, फेरि अर्को प्यान्डेमिक गराउन सक्ने सबैभन्दा महत्त्वपूर्ण रोगका रूपमा रहेको बर्ड फ्लू चाहिँ चर्चा गर्नु उपयुक्त हुन्छ। नेपालमा पहिलोपटक 2009मा देखिएको जुन यो हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा थियो, त्यो चाहिँ हालसम्म पनि देखिरहेको अवस्था छ। 2024मा कुनै पनि आउटब्रेक नभए तापनि 2024मा एउटा मात्रै आउटब्रेक भए पनि देखिएको अवस्था छ, सुनसरीमा देखिएको अवस्था थियो भने कालान्तरमा पेन्डेमिक गराउन सक्ने पोटेन्सियलका हिसाबले चाहिँ एचपिआईलाई हामीले विशेष आँखाले विशेष ढङ्गले हेर्नुपर्ने आवश्यकता चाहिँ छ। र यो कहाँनिर पनि महत्त्वपूर्ण छ भने अघि मैले हजुरहरूलाई निवेदन गरेँ, रोगहरूले सीमालाई आधार गर्दैनन् भने जस्तै पक्षीहरूले पनि सीमालाई आधार गर्दैनन्। र हामी कहाँ जतिखेर एचपिआईको कुरा हुन्छ, पोखरामा भएको आउटब्रेकको कुरा गरिरहँदा त्यो चाहिँ माइग्रेटरी बर्ड्सहरूले ल्याएर अनि त्यसपछि डोमेस्टिक बर्ड्सहरूमा चाहिँ फैलिएको अवस्था थियो। भनेपछि यहाँनिर हामीले यहीसँग जोडेर हेर्नुपर्ने आवश्यकता कहाँनिर छ भने अबको दिन भनेको हामीले वान हेल्थ अप्रोचमा चाहिँ अगाडि बढ्नुपर्ने छ भन्ने हामीले जान्नुपर्ने आवश्यकता छ। डिएनपिडब्लुसी र डिएलएस सँगै मिलेर यो रोगको निगरानी गर्नुपर्ने आवश्यकता छ। यो रोग पत्ता लगाउनका लागि क्यापासिटी बढाउनु पर्ने आवश्यकता छ। यो रोगका लागि धेरै जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने कुरा छ र यो मैले हजुरहरूलाई यहाँ निवेदन गर्न चाहेँ। र यससँगै हामी कहाँ रहेको खोरेत रोगको पनि हामीले चर्चा गर्नुपर्ने आवश्यकता छ। जतिखेर हामी खोरेत रोगको कुरा गर्छौँ, म हजुरहरूलाई यहाँ एउटा विश्व पशु स्वास्थ्य सङ्गठनले 2024मा अपडेट गरेको म्याप हजुरहरूलाई देखाउन चाहन्छु। हजुरहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, एफएमडीका हिसाबले, खोरेत रोगका हिसाबले विश्वलाई 7वटा पुलमा वर्गीकरण गरिएको अवस्था छ। 7वटा पुलमध्ये चाहिँ हाम्रो पुल 2मा पर्छ, नेपाल पुल 2मा पर्छ र एफएमडी सिरोटाइप्सका हिसाबले हाम्रो पुल 2मा नभएको स्ट्रेन्जहरू चाहिँ अफ्रिकन महादेशमा भएका पुल्सहरू जुन हजुरहरू देख्न सक्नुहुन्छ, पुल 4, 5 र 6मा चाहिँ देखिएको अवस्था छ। एफएमडीका 7वटा सिरोटाइप्स मध्ये हामी कहाँ ओए र एसिया 1 तिनवटा सिरोटाइप्स देखिन्छ भने एसियन अफ्रिकन कन्टिनेन्टमा गएर हजुरहरूले विचार गर्नुभयो भने साउथ अफ्रिकन टेरिटोरी स्ट्रेन्जहरू छ, 1, 2, 3 भन्छ, ती स्ट्रेन्जहरू चाहिँ त्यहाँ देखिन सक्ने अवस्था छ। र अहिले त्यो साउथ अफ्रिकन टेरिटोरी 1 जुन चाहिँ सिरोटाइप थियो त्यो पुल 6मा देखिन्थ्यो, पुल 4मा देखिन्थ्यो भने पुल 4को तल्लो साउदर्न पार्टमा देखिन्थ्यो भने अहिले आएर 2023 पछाडि नर्दर्न पार्टमा देखिसकेको अवस्था छ र अहिले त्यो फैलिएर पुल 3मा पनि देखा परिसकेको अवस्था छ। अब पुल 3मा देखिसक्यो भनेपछि पुल 2मा जुन कुनै अवस्थामा आउन सक्छ भन्ने यसले हामीलाई देखाएको छ र यसैलाई हामीले महत्त्वका साथ हेर्नुपर्ने आवश्यकता छ र हाम्रा क्रस बोर्डर बायोसेक्युरिटी मेजर्सहरूलाई अझै मजबुत बनाउनु पर्ने आवश्यकता रहेको अवस्था छ। यसलाई हामी कहाँनिर जोडेर हेर्न सक्छौँ भने लम्पी स्किन डिजिज जुन हालसालै नेपालमा देखिएको हो, 2020मा देखिएको हो पहिलोपटक, त्यसको हिस्ट्रीसँग जोडेर हेर्न सक्छौँ। यो लम्पी स्किन डिजिजको चाहिँ हिस्ट्री हामीले हेऱ्यौँ भने 1929मा अफ्रिकाको कुनै एउटा मात्रै देशमा सीमित यो रोग कसरी फैलिएको छ भन्ने हजुरहरूले यो उसमा हेर्नुभयो भने, फ्लो चार्टमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ। यो एउटा देशबाट फैलिँदै अन्य अफ्रिकन कन्ट्रिजहरूमा फैलिँदै बिस्तारै त्यसपछि चढेर युरोपियन महादेशमा फैलिएको अवस्था थियो भने अनि त्यसपछि मिडल इस्टतिर देखा पर्दै चाइना र इन्डियामा देखा परे पश्चात 2020मा आएर नेपालमा देखा परेको अवस्था हो। यही हिसाबले चाहिँ ठ्याक्कै अघि मैले कुरा गरेको एफएमडीलाई त्यहीँ जोडेर हेर्नुपर्ने आवश्यकता छ। त्यही अनुरूप एफएमडी पनि हाम्रो देशमा फैलिन सक्ने अवस्था छ। एफएमडीमा हामीले अहिले गरेको नियन्त्रणका कामहरू चाहिँ आजको भोलि शून्यमा झर्न सक्ने, शून्य हुन सक्ने अवस्था सिर्जना भइसकेको अवस्था छ। त्यसका लागि हामी त्यही भएर सचेत हुनुपर्ने आवश्यकता छ र क्रस बोर्डर जुन बायोसेक्युरिटी मेजर्सका कुरा छन्, क्वारेन्टाइन स्ट्रेन्थको कुरा छ, त्यसलाई एकदमै बलियो बनाउनु पर्ने आवश्यकता छ। अहिलेको अर्को चाहिँ अफ्रिकन स्वाइन फिभरको हिसाबले पनि हामीले हेर्न सक्ने अवस्था छ। ठ्याक्कै अफ्रिकन स्वाइन फिभर पनि कुनै बेलामा अफ्रिकन कन्टिनेन्टको मात्रै रोग थियो, तर फैलिँदै आएर समयक्रममा त्यो फैलिँदै जाँदाखेरि अघि जसरी एलएसडी फैलिएको थियो त्यसै अनुरूप फैलिँदै आएर हजुरको चाहिँ 2022को मेमा चाहिँ नेपालमा समेत आयो। र हामीले यहाँनिर कहाँ यो कुरालाई चाहिँ अझ महत्त्वका साथ हेर्नुपर्छ भने त्यो मे 2022मा डोमेस्टिक पिग्समा काठमाडौँमा पहिलोपटक देखा परेको एएसएफ फेब्रुअरीको 2023मा शुक्लाफाट नेसनल पार्कमा चाहिँ वाइल्ड बर्ड्समा पनि देखियो। तर हाम्रो लागि सुखद कुरा त्यो त्यति धेरै फैलिएको होइन कि जस्तो छ, तर पनि त्यो फैलिएको हो वा होइन र यो चाहिँ हाम्रो वाइल्ड बर्ड्समा चाहिँ इस्टाब्लिस भएर बस्न सक्ने र वाइल्ड बर्ड्सको पपुलेसनलाई नै डेसिमेट गर्न सक्ने रोगको रूपमा रहेको हुँदा यसको सर्वेलेन्समा यताको चाहिँ भेटनरी अथोरिटी र यता अर्कोपट्टि चाहिँ नेसनल पार्क र वाइल्ड लाइफ कन्जर्भेसनको अथोरिटीले सँगै मिलेर काम गर्नुपर्ने आवश्यकता छ र यसको नियन्त्रणका लागि र निराकरणका लागि धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। युरोप जस्तो महादेशले पनि वाइल्ड बोरमा देखिएको एएसएफलाई कन्ट्रोल गर्न सकेको अवस्था छैन। युरोपका दुईटा देश चेकोस्लोभाकिया र बेल्जियमले चाहिँ वाइल्ड बोर्समा देखा परिसके पश्चात यो रोगको इराडिकेसन गरे पनि अन्य देशहरूले यो रोग इराडिकेसन गर्न सकेको अवस्था छैन। र चेकोस्लोभाकिया र बेल्जियमको हामीले एक्सपिरियन्स हेऱ्यौँ भने वाइल्ड लाइफ अथोरिटिजहरू र भेटनेरी अथोरिटीले एकदमै निकट सम्बन्ध राखेर धेरै मिलेर काम गरेको कारणले मात्रै त्यो रोग निर्मूल पार्न सकेको अवस्था थियो। त त्यसो हुँदाखेरि हामीले पनि नेपालमा एएसएफका हिसाबले कुरा गरिरहँदाखेरि चाहिँ अब वाइल्ड पपुलेसनमा त्यो रोगको चाहिँ कन्ट्रोल र इराडिकेसनका हिसाबले चाहिँ हामीले वान हेल्थ अप्रोचबाट काम गर्नुपर्ने आवश्यकता छ। एउटा सुखद बिन्दु कहाँनिर छ भने अहिले wild life health action plan जुन 2023देखि 2032 स्वीकृत भएको अवस्था छ, 2023मा स्वीकृत भएको अवस्था छ। हाम्रो सचिवज्यू उता वनको सचिवज्यू हुँदाखेरि पास भएको डकुमेन्ट हो त्यो, र त्यो डकुमेन्टले देखेका सपनाहरू पुरा गर्नुपर्ने आवश्यकता आगामी दिनमा देखा परिसकेको अवस्था छ। कुनै बेलामा डिएनपिडब्लुसी भित्र भेटनेरी साइन्सपट्टिको मान्छेहरूको चाहिँ एउटा डिभिजनै समेत रहेको अवस्थामा हामीले त्यसलाई घटाउँदै लगेर अहिले एकदम न्यारो डाउन, साइज न्यारो डाउन गरिरहेको अवस्थामा अब हामीले चाहेको चाहिँ आउटपुट ल्याउन सक्छौँ कि सक्दैनौँ भनेर सोच्नुपर्ने आवश्यकता चाहिँ छ। र त्यो एक्सन प्लानले सपना पनि देखेको छ, वाइल्ड लाइफ हेल्थ युनिट बनाउने सपना पनि देखेको छ, त्यसलाई फलीभूत बनाउने बेला चाहिँ भइसकेको अवस्था छ र त्यसको लागि यो एएसएफ एउटा क्यान्डिडेट डिजिज चाहिँ हो। समयको पाबन्दीलाई मध्यनजर गर्दै म आफ्नो प्रस्तुतिकरणको अन्त्यतिर लागेँ र यसो भनिरहँदाखेरि चाहिँ हामीले अहिले चाहिँ अब हाम्रो लाइभस्टक स्पेसिसपट्टि चाहिँ धेरै एलियन स्पेसिसका हिसाबले कम कुरा गर्छौँ, तर पनि लाइभस्टकको सेक्टर चाहिँ धेरै वर्ष भइसक्यो प्रडक्सन र प्रोडक्टिभिटी बढाउने कुराबाट गाइडेड भएको हुँदाखेरि चाहिँ सन् 1850मा जङ्गबहादुर राणाले जर्सी गाई र साँडे ल्याएर नेपालमा ल्याएर सुरु गरेको चाहिँ जुन अपग्रेडिङ ग्रेडिङ अपको चाहिँ जुन प्रक्रिया थियो त्यो अहिलेसम्म हामी गरिरहेका छौँ। विभिन्न देशबाट विभिन्न ब्रिड्सहरू हामीले भित्राइरहेको अवस्था छ। केही मात्रामा अहिले चाहिँ वन्यजन्तु जस्ता देखिने चाहिँ एनिमल्सहरू पनि केही देशभित्र भित्रिसकेको अवस्था छ। तर ती स्पेसिसहरू ल्याइरहँदा, ती ब्रिड्सहरू ल्याइरहँदा तिनले कालान्तरमा हामीलाई कस्तो रिस्क पार्न सक्छन्, ल्याउन सक्छन्, त्यो सँगसँगै हामीलाई पछि गएर चाहिँ हाम्रो बायोडाइभर्सिटी लस लगायतको कुरामा त्यसले टेवा पुऱ्याउँछ कि पुऱ्याउँदैन, त्यसले नकारात्मक असर पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म हेरेको अवस्था छैन। जसरी अघि फिसरिजको कुरा भयो, बिहान सायद प्लान्टका कुराहरू पनि भयो होलान्, तर लाइभ स्टक सेक्टर चाहिँ अहिलेसम्म पनि प्रडक्सन र प्रोडक्टिभिटी अन्टरप्रिनरसिपबाट बढी गाइडेड छ। त्यो हुँदाखेरि चाहिँ हामीले यतापट्टिको चाहिँ एनिमल जेनेटिक रिसोर्सेसका हिसाबले, बायोडाइभर्सिटी लसका हिसाबले अब फेरि विचार गर्नुपर्ने दिन चाहिँ आइसकेको अवस्था छ। तर त्यसमा च्यालेन्जका रूपमा रहेको चाहिँ अहिले यो इन्टरनेसनल पोरस बोर्डर जुन छ त्यो ठुलो च्यालेन्जका रूपमा रहेको छ। हामीसँग केही क्यापासिटी छन् भनेर हामीले कुरा गऱ्यौँ, तर त्यो क्यापासिटीको तुलनामा जुन एनिमल मुभमेन्ट र ह्युमन मोबिलिटी हुन्छ त्यसको एकदमै ठुलो खाडल छ र त्यो दुईवटा कुरालाई चाहिँ एड्रेस गर्नका लागि हामीसँग एडिक्वेट रिसोर्सेसहरू चाहिँ भएको अवस्था छैन। क्वारेन्टाइन फेसिलिटी मात्रै होइन, हामीसँग सर्भेलेन्सका कामहरू हामीले इनफ गरेको अवस्था छैन। हामीले डिजिज कन्ट्रोलमा उपयुक्त उचित लगानी गर्न सकेको अवस्था छैन। ल्याबोरेटरी स्ट्रेन्थनिङमा अझै पनि अलिकति केही हामी पछाडि नै छौँ। र त्यसै गरी चाहिँ जुन चाहिँ इन्फर्मल ट्रेड छ, क्रस बोर्डर ट्रेड छ, त्यसलाई हामीले कतिपय अवस्थामा रेगुलेट गर्न सकेको अवस्था छैन। कतिपय अवस्थामा गलत इन्टेन्सनले नहोला तर पनि नल्याउनु पर्ने कुराहरू देशभित्र भित्रिरहेको अवस्था छ। र यस्तो मेसोमा हामीले हेर्दाखेरि चाहिँ हामीले अझै जनचेतना अभिवृद्धिका कार्यहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ भने मल्टी स्टेक होल्डर चाहिँ एकै ठाउँमा बसेर मिलेर काम गर्नुपर्ने आवश्यकता छ। र एनिमल क्वारेन्टाइनका कुरा गरिरहँदा, इभन प्लान्ट क्वारेन्टाइनका कुरा गरिरहँदाखेरि चाहिँ टेक्निकल म्यान पावरले मात्रै त्यो कुरालाई ह्यान्डल गर्न सक्ने अवस्था छैन। र त्यसो हुँदा हामी अन्य स्टेक होल्डरहरूसँग र विशेष गरी भन्सार र सेक्युरिटी एजेन्सिजहरूसँग चाहिँ एकदमै अन्योन्याश्रित सम्बन्ध बनाइकन अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। र यसो भनिरहँदाखेरि चाहिँ मैले अब म अन्तिम स्लाइडमा आएँ। र यसो भनिरहँदाखेरि चाहिँ अबको हाम्रो आवश्यकता भनेको, आगामी दिनको आवश्यकता भनेको चाहिँ हामीले केही कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। हामीसँग, मैले हजुरहरूलाई भने, हामीसँग कानुन त छ, तर त्यो कानुन भइरहँदा पनि हामीले विश्वको प्र्याक्टिसहरू हेऱ्यौँ, अन्य देशको प्र्याक्टिसहरू हेऱ्यौँ भने इन्फेक्सस एनिमल डिजिजेस कन्ट्रोलका लागि मात्रै पनि छुट्टै लेजिस्लेसनको व्यवस्था भएको देखिन्छ। त्यो हाम्रो देशमा चाहिँ भएको अवस्था छैन। अहिले हालसालै हामीले पनि त्यो प्रक्रिया अगाडि बढाएको अवस्था त हो, तर देशमा अहिले भएको यो चेन्जको कारणले गर्दाखेरि, आएको परिवर्तनका कारणले गर्दाखेरि चाहिँ अब यो केही समय अड्किने नै भयो। तथापि हामीले आगामी दिनमा पशुका सङ्क्रामक रोगहरू नियन्त्रणका लागि कानुन बनाउनै पर्ने आवश्यकता छ र त्यो सँगसँगै हामीले अब ब्रिडिङको रेगुलेसनको सोच राखिकन अर्को एउटा कानुन तर्जुमा गर्नुपर्ने आवश्यकता पनि छ।
किनभने हालसम्म मैले हजुरहरूलाई निवेदन गरेँ, हाम्रो सेक्टर भनेको प्रोडक्सन बढाउने र प्रोडक्टिभिटी बढाउनेतर्फ मात्र गाइडेड थियो भने अब यसलाई रेगुलेट गर्नुपर्ने आवश्यकता पनि छ र हाम्रो बायोडाइभर्सिटीको कन्जर्भेसनका लागि पनि हामीले सोच बनाउनु पर्ने आवश्यकता छ र त्यो सँगसँगै एनिमल आइडेन्टिफिकेसन र ट्रेसेबिलिटीको लेजिस्लेसनलाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता पनि उत्तिकै टड्कारोसँग देखिन्छ। भने एउटा महत्त्वका साथ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने पशु रोगहरूका हिसाबले चाहिँ जतिखेर हामी बायोसेक्युरिटी मेजर्सका कुरा गर्छौँ, जहिलेसम्म चाहिँ भेटनेरी अथोरिटीले एनिमल्स र एनिमल प्रोडक्ट्स देशमा भित्रिने वा नभित्रिने भन्ने फाइनल अथोरिटीका रूपमा काम गर्न सक्दैन, तबसम्म यो समस्या चाहिँ जहिले पनि गाँजिँदै जाने अवस्था छ। हामी कहाँ रेगुलेटरी अथोरिटिजहरू बिच रहेका कन्फ्लिक्ट्सहरूलाई पनि केही हामीले म्यानेज गर्नुपर्ने आवश्यकता छ। यसलाई डबल टायरमा, ट्रिपल टायरमा रहेर हामीले रेगुलेट गर्न त सक्छौँ, तर त्यसो भनिरहँदाखेरि एनिमल र एनिमल प्रोडक्ट्सको चाहिँ एक्सपोर्ट इम्पोर्टका लागि फाइनल अथोरिटीका रूपमा काम गर्नुपर्ने चाहिँ भेटनेरी सर्भिसेसले नै हो, भेटनेरी अथोरिटीले नै हो। र यो सँगसँगै अघि मैले भने जस्तै क्वारेन्टाइनको, ल्याबको, सर्वेलेन्सको क्यापासिटीहरू बढाउनु पर्ने धेरै कुराहरू हामीसँग रहेको छ। अर्ली वार्निङ सिस्टम्सहरू क्रिएट गर्नुपर्ने आवश्यकता रहेको छ। अहिले हामीले एक्सपोर्ट इम्पोर्टलाई ध्यानमा राख्दै जोनिङ र कम्पार्टमेन्टलाइजेसनको जुन वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको कन्सेप्ट छ, त्यो कन्सेप्टमा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यो सँगसँगै अवेरनेसका कुराहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ भने कोलाबोरेसन, कोअर्डिनेसन र कम्युनिकेसनको तीन मन्त्रसहितको जुन वान हेल्थ अप्रोच छ, त्यसलाई छोडेर त हामी कहीँ पुग्ने नै छैनौँ। त्यसलाई एकदमै ध्यानमा राख्दै ती तीन मन्त्रलाई हामीले उपयोग गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यहाँ हजुरहरू चाहिँ वाइल्ड लाइफ सेक्टरको धेरै भइरहँदाखेरि मैले यो कुरा फेरि पनि हजुरहरूलाई निवेदन गर्न चाहेँ, वाइल्ड लाइफ सेक्टरमा रहेका एनिमल डिजिजहरूको कन्ट्रोलका लागि हामीले यो वान हेल्थ अप्रोचबाट भेटनेरी अथोरिटी र वाइल्ड लाइफ अथोरिटी सँगै बसेर काम गर्नै पर्ने आवश्यकता छ र त्यसको लागि हामीलाई वाइल्ड लाइफ हेल्थ एक्सन प्लानले केही गाइड गरिसकेको अवस्था पनि हो। यति भन्दै म आफ्ना कुरा यहीँ सकाउँछु। धन्यवाद।